सम्पूर्णलाई नमस्कार। यो चाहिँ घोडताप्रे आठाने झार अथवा ठाउँ अनुसार विभिन्न नामले चिनिन्छ। हजुरहरूले यो एकदम धेरै रिस उठ्छ अथवा केटाकेटी ठुलो मान्छे जोसुकैलाई पनि रिस शान्त हुँदैन भने यसको चार पाँचवटा पात टिपेर हजुरहरूले यसलाई कुटेर मनतातो पानीसँग एक गिलास जुस बनाएर खानुभयो भने रिसको कारणले गर्दा शरीरको जुन सिस्टम हुन्छ, जुन चलिरहेको सिस्टम बिग्रिने भएको कारणले गर्दा शरीरमा विभिन्न प्रकारका रोगहरू थपिँदै जाने हुन्छ। त्यस कारणले गर्दाखेरि रिसाउनु पनि एउटा रोग हो। त्यस कारणले हजुरहरूले यो आयुर्वेदिक जडीबुटी चिन्नुहोला र यसको फाइदा र यसको प्रयोग एकदम धेरै गर्नुहोला। आयुर्वेद भनेको कस्तो चिज हो त भन्दाखेरि आयुर्वेदले कुनै पनि साइड इफेक्ट गर्दैन। यसको सीमित मात्रा, यसको प्रयोग गर्ने तरिका हजुरहरूले पत्ता लगाउनु भयो भने यसको साइड इफेक्ट छैन। त्यो कारणले गर्दाखेरि हामीले एकदम आयुर्वेदलाई जोड बल दिनुपर्छ। म पनि आयुर्वेदमा किन लागेको भन्दा सबैभन्दा धेरै नेपालमा मानिसहरू 50% भन्दा बढी मानिसहरू रोगी भएको कारणले गर्दाखेरि एकदम केही न केही 30 वर्ष कटेपछि मानिसहरूलाई रोग लाग्ने भएको कारणले गर्दाखेरि म यो आयुर्वेद क्षेत्रमा एकदम लागिरहेको छु। हजुरहरूले साथ सपोर्ट दिनुहोला र यो भिडियो सेयर पनि गरिदिनु होला। हस्त नमस्कार, धन्यवाद।